पललाई भेट्न नपाएपछि रुँदै फर्किन् शर्मिला वाइबा, भन्छिन् उनका लागि 2 हप्ता समेत जेल बसे।
जेलमा बसेको यो मान्छेको लागि होइन।
हामी चाहिँ पल भाइलाई भेट्न आएको हो होइन। हजुर, भेट्न पाएन होइन।
घरि उता भन्छ, घरि यता, घरि यता, हामी बग्लु ल बाँदर हो।
दर्शकबिन, चर्चित नायक पल शाह यही फागुन 15 गते मात्र तनहुँ कारागारबाट छुटेका छन्। नाबालिग प्रकरणमा गत फागुन 15 गते नै उनी जेल चलान भएका थिए। उनी रिहा भएको खबर आउने बित्तिकै उनका फ्यान, आफन्त अनि उनका समर्थकहरूको खुसीको सीमा रहेन। उनको स्वागतका लागि तनहुँमा उनका आफन्त र समर्थकहरूको अत्याधिक भिड भएपछि सुरक्षा टोली नै खटाउनु पर्यो। यता काठमाडौँमा पनि उनका समर्थकहरू उनको बाटो कुरिरहेका थिए, तर उनी सोही दिन आउने वातावरण नमिलेपछि अर्को दिन आउने निधो गरियो। तनहुँदेखि एक दिनको पोखरा बसाइपछि उनी हिजो मात्र काठमाडौँ आएका छन्। त्रिभुवन विमानस्थल उनी निकट फिल्मकर्मी, पत्रकारसँगै समर्थकहरू बिहानैदेखि उनको प्रतीक्षा गरिरहेका थिए। जब उनी काठमाडौँ आए तब उनका समर्थकहरू निराश हुनु पर्यो, किनकि जसरी स्वागत गरौँला भनेर बिहानैदेखि पल शाहको प्रतीक्षा गरिरहेका थिए त्यसरी उनको स्वागत गर्न पाएनन्। पल एयरपोर्ट झरेसँगै उनलाई उनी निकट पत्रकार अनि आफन्त मात्रले उनलाई भेट्न पाए। उनलाई बिहानैदेखि पर्खिरहेका समर्थक भेट्न नपाएपछि रुष्ट बनेका थिए। रुष्ट हुनेकै भिडमा थिइन् पछिल्लो समयमा अत्यन्तै विवादित पात्र शर्मिला वाइबा। बिहानैदेखि पललाई स्वागत गर्न एयरपोर्ट कुरेर बसेकी उनी पललाई भेट्न नपाएपछि उनी रुष्ट बनेकी छन्। पललाई छुटाउन आफूले कति धेरै अभियान चलाएको र महिलाकै विरुद्ध बोलेर उनको लागि आफूले 2 हप्तासम्म जेल समेत बसेको भन्दै उनी आज आफूले पललाई नै भेट्न नपाउने भन्दै आक्रोश पोख्दै उनी रुँदै घर फर्किएकी थिइन्।